550तिर थियो एभरेस्ट ब्याङ्क, 10% बोनस 50% क्यास दियो, 30% बोनस 30 क्यास दियो। अब 10% बोनस दिन्छ अनि सिआइटी चाहिँ 1200 थियो क्या। त्यत यस्तो कम्पनी को किन्छ, सिआइटी फ्युचरमा यो कम्पनी टप बन्छ भन्ने चाहिँ भन्थे। त्यो 25 करोडभन्दा मुनिको थियो क्यापिटल पनि होइन, यो पछि रहन्छ। अनि त्यो भवन हेर्न पनि गइयो, कर्मचारी सञ्चय कोषले कहाँ कहाँ जमिन किन्यो, नागरिक लगानी कोषले होइन, सिआइटीले यी ठाउँहरू चाहिँ त्यो सिआइटीको अफिस पहिला अहिलेको नेपाल सेयर मार्केटको माथिल्लो तलामा अफिस थियो कि कुनै जमानामा, जतिखेर बानेश्वरमा थिएन, मेबी 16-17 वर्ष अगाडि नै। अनि यस्तो भाँडा बसेका कम्पनीहरू होइन, जसको यति पैसा तिर्नुपर्ने, बरु त्योभन्दा त चिलिमे नै ठिक हो जस्तो लाग्थ्यो मलाई। सिआइटीप्रति चाहिँ नकिनेकोमा दुःख छु। त्यो सिआइटी किनेर होल्ड अहिलेसम्म गर्न सकेको भए पनि मलाई होइन, नम्बर अफ सेयर मेरो चाहिँ अब प्राइस डबलभन्दा माथि, नम्बर अफ सेयर त हिसाबै नगरौँ, त्यो 4 पञ्चे 20, 25 गुणा किता बढ्थ्यो, ए होइन, 25 गुणा किता बढ्थ्यो। अनि प्राइस चाहिँ 2 गुणा हुन्थ्यो, अनि 50 गुणा हुन्थ्यो होइन। भनेको मतलब 5 लाख हालेको भए पनि मेरो 2.5 करोडको सम्पत्ति चाहिँ अहिलेसम्म हुने रहेछ। भनेको मतलब त्यो सेयर अहिले एउटा सेयर चाहिँ यदि नेपाल सेयर मार्केट भन्ने कम्पनी चाहिँ नहालेर त्यो पैसा चाहिँ मैले सबै यो सिआइटीमा हालेको भए चाहिँ त्यो पैसा मात्रै 10 करोड चाहिँ हुन्थ्यो। जुन 20 लाख रुपियाँ डुब्यो मेरो, त्यो 10 करोड चाहिँ हुन्थ्यो। तर अब छिटो चाहिने हामीलाई
सर, यसैमा मैले काटेँ सरलाई। अब यही सिनारीमा हामीले अब यही अहिले मार्केट लोको अवस्थामा हामीले अहिले 5 साल 10 साललाई हामीले 10 लाख लगानी गऱ्यो भने सिआइटीमा कतिसम्म जाला सरको अनुमान?
अब
पहिला जस्तै हुन्छ कि नै?
त्यत्रो त हुँदैन। सिआइटीको सेचुरेसन चाहिँ यो होइन नै। सिआइटीसँग के के छ भन्ने कुरा हेर्ने भए सिआइटीसँग आफ्नो सम्पत्ति छ, आफूसँग यस्तो सम्पत्ति छ कि उसलाई कहिले पनि कुनै पनि कालखण्डमा दुःख नपर्नेछ। अब सिआइटीकै कर्मचारीले मिसबिहेभ गरे होइन, मिस गभर्नेन्स गरे, उनीहरूले नै त्यो डुब्ती कम्पनीलाई ऋण दिए, त्यो फरक पार्ट, नत्र उसँग फन्ड जहिले पनि फन्ड आयो कि सिआइटीलाई, उसलाई कहिले पनि फन्डको क्राइसिसै भएन, फन्ड आइरह्यो र ऋण दिइरह्यो। र जो मान्छे फन्ड लामो राख्छ उसलाई 8%मा उसको पैसा लियो भने पनि उसलाई 9%मा उसैलाई पनि उसैको सम्पत्ति धितो राखेर उसैसँग पनि रिटर्न खान सक्ने ठाउँ भयो कि सिआइटी। त्यसकारण यो सिआइटी अब कति हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ। यो सिआइटीले आफ्नो पुँजी 10-15 अर्ब चाहिँ बनाउन सक्छ। अहिले मेबी 5 अर्ब जतिको होला मेरो विचारमा होइन, मैले उसको पुरै हेरेको छैन। त्यो कम्पनीले 5 अर्बको रहेछ भने 10-15 अर्ब चाहिँ बनाउन सक्छ। 3 टाइम्स चाहिँ पुँजी बनाउन चाहिँ त्यसलाई आवश्यक छ। बिस्तारै बिस्तारै पुँजी बढाउँछ, एकैचोटि चाहिँ त्यो बन्दैन। तर त्यसलाई एउटा भेल्यु इन्भेस्टिङको रूपमा जानु पर्यो, ट्रेडको रूपमा पनि जानु भएन। अब म 10 किता 20 किता 10 किता 20 किता किन्छु भन्यो भने त्यसलाई जानु पर्यो। कस्तो बेला यो सिआइटीले एकपल्टक चाहिँ बम्पर गर्न सक्छ भने सिआइटी र सिआइटीलाई बम्पर, एनटिसीले बम्पर, कस्तो बेला एनटिसीले बम्पर गर्न सक्छ, अहिलेको दामको 3-4 गुणा देखिन सक्छ। त्यो चाहिँ एफडिआई आयो भने, विदेशीले सेयर किन्न पाउने अवसर पायो भने एनटिसीको बढ्ने चान्स बढी छ। सिआइटीलाई चाहिँ यो सेयरलाई चाहिँ स्प्लिट गर्न पायो भने होइन, यो चाहिँ अहिले पार भेल्यु यसको 100 छ, यसलाई चाहिँ 10 पार भेल्यु सबै कम्पनीको 10 भयो भने पनि हाम्रो बजार चाहिँ यो केही गर्नु पर्दैन, आफै 3000 3200 हुन्छ, त्यस्तो चिज हुन्छ क्या। सपोज आफै हेर्नु केलाई हेर्नु भने हातबे 50को पार भेल्यु कम्पनी हो, त्यहाँ पुग्यो होइन। 10 रुपियाँ पार भेल्युको कम्पनी हो सोल्टी होटेल, तर उस 400 छ। भनेको मतलब 100 भएको भए त्यो कम्पनी चाहिँ 400 नै 500 450 छ भनौँ, अझै माथि 500 नै छ भने 5000, 100 भएको भए त्यो 5000 पुग्दैन थियो, त्यो 1500 1600 मात्रै हुन्थ्यो वा 2000सम्म हुन सक्थ्यो कि 100 भएको भए। तर 10 भएकोले चाहिँ 4000 छ। कैयौँ मान्छेले त्यहाँबाट खाएको डिभिडेन्ड चाहिँ थोर पैसा आयो भने मलाई मेसेज गर्छन्। अब त्यो कम्पनीले दिएको 25 वा 26% क्यास डिभिडेन्ड भनेको एक किता बराबर 2 रुपियाँ 50 पैसा मात्रै हो होइन। 100 किता छ भने 250 रुपियाँ मात्रै हो, 1000 किता छ भने 2500 रुपियाँ मात्रै पाउने हो। तर मानिसले थाहा नभएको कारणले त्यसको त्यो उतार चढाव हुन्छ। सिआइटीको एउटा यो एउटा भोलिको दिनमा बेनिफिट हुने ठाउँ चाहिँ छन्। अब तर यसको लागि अलिकति हामी मास पार्टिसिपेट हुन आवश्यक छ। अब मार्केटमा अब कोही मान्छे घाटा नाफा फरक पाटो सबलाई मैले आइपिओबाटै सिकाउन खोजेको छु। जति मान्छे बजारमा भिडेको भिडै आउँछन् त्यति बजार मजबुत र माथि माथि जान्छ क्या। अनि मलाई मान्छेले सेयर सिकायो भने गाली गर्ने होइन, तपाईँहरू सेयर भएका मान्छेले त मलाई पूजा गर्ने हो, तपाईँहरू धनी बनाउने हो कि मैले सेयर पढाउँदाखेरि त अधिकांश मान्छे सेयर बजारमा आएपछि तपाईँ धनी हुने, उसले पनि 100 किता होल्ड गर्छ नि त, होल्डर बनाउने हो क्या। एउटा आज होल्ड कसले बढी होल्ड गर्न सक्छ, 150 10 किता। आफै सम्झिनु, कुनै कम्पनीको 1 करोड किता छ, 1 लाख मान्छेले एक एक सय किता होल्ड गर्यो भने म चाहिँ यो चाहिँ व्यक्ति मात्रै भनौँ भने त्यो कम्पनीको उनै आएन, बजारमै आएन, होइन? Hold power. अब हामी होल्डिङ पावर गर्न सक्ने मध्यम मान्छेबाट उच्च वर्गमा गइरहेको, निम्नबाट मध्यम आइरहेको विद्यार्थीहरूले पनि आइपिओबाट सबै बेचेर सबै आयो भुटी खायो भन्दा केही नहुने, आइपिओको पनि 10लाई 100 बनाउन सिकाइदिएको छ होइन। कुनै कम्पनीको आइपिओ सबै बेच्ने होइन। हिजोको दिनमा सिआइटीकै हेर्ने भए 10 किता भएको मान्छेसँग यो उहाँको नाम हाँस्ने मात्रै हुन्छ, तपाईँको नाम भनेको छ है भने एउटा पौडेल थरको साथी हो मेरो चितवनको, हेर्नुहोस् उहाँसँग 721 या 723 ट्याक्क मैले बिर्सेँ, हेर्नुहोस् 10 किताको, त्यो पनि राइट नभरेको हुनाले 10 किताको 723 किता भयो उहाँको, र त्यसको आजको बजार मूल्यसँग तुलना गर्ने भए लगभग 15 लाख, 1000को 15 लाख भएको कम्पनी हो सिआइटी होइन, 1000 रुपियाँको आइपिओ भरेको कम्पनी। यस्तै कोही कम्पनी भाग्यमा रहेछ कुनै दिन राम्रै ग्रोथ गर्यो भने त बेटर भयो। हामीलाई त कसैले पनि भनेन नि फ्युचरमा यत्रो हुन्छ त कसैले भन्नै भनेन नि, त्यस्तो भनिदिएको भए त म त कुनै कुनै कम्पनी त राख्थेँ राख्थेँ नि त होइन, तर राख्न पनि नसकिँदो रहेछ जस्तो लाग्यो क्या, भित्रबाट मन हुतो हुतो हुन्छ क्या। 85 गुणा भएपछि बेच्नु बेच्नु भयो, भरे 150 गुणा भइदियो होइन। कुनै कम्पनी मैले 8 गुणा बेचेँ, कम्पनी पछि 20 गुणा भयो होइन। कुनै कम्पनी एक सयको माल हजारमा बेचेँ, 21 त्यसको हजारमा बेचेको 6 महिनापछि 2000मा भयो। यही सिद्धार्थ ब्याङ्क 900मा बेच्यो धेरै होला भनेर, त्यो पछि भ्वाक्क बढेर 1400 भयो। यो मुक्तिनाथ 1265मा बेचेँ, त्यसको 1.5 महिनापछि 1605 पुग्यो। त्यसकारण कुन कम्पनी कहाँ पुग्छ कोही मान्छेलाई पनि थाहा हुँदैन, माइकलालाई पनि थाहा हुँदैन। अब लास्टमा भएको मान्छेले पनि त्यहाँबाट माथि माथि, सपोज हिजो अस्ति एउटा कम्पनीलाई एउटा कुनै अब थाहा पाएँ मैले होइन, उहाँहरूले बेचेपछि मात्रै मलाई भन्नु एउटा कुनै क्यापिटलले खेलेको थियो, क्यापिटलले कम्पनीभित्र गुदी थिएन र पनि किताको हिसाबले यति किता छ बजारमा एउटाले खेलिदिइहाल्यो, उहाँहरूसँग ठुलो फन्ड राम्रै किता उठाएर खेलिदिनु भयो, लगभग 50% 2 महिनामा बढ्यो, 2 महिनामा प्रफिट बुक गर्नुभयो। अनि उहाँहरू आफै अचम्म भयो, यत्रो मिहिनेत गरेर हामीले 50%मा पारेर हाम्रो सेयर सल्टायौँ, त्यहाँबाट पनि अरू 50% बढ्यो, कसले किन्छ र कहाँबाट बढ्छ यो भन्नुभयो क्या। थाहा नै छैन नि त अब कसले बढ्छ कसले किन्छ भन्ने थाहा नै हुँदैन कि कहाँबाट बढ्यो। क्यापिटलले कम्पनीमा भित्रको गुदी हेरेर होइन, पैसा चाहियो त तुको हिसाबमा कम्पनी हेरेर उठाउन पाइन्छ। हेर्नुहोस् स्टक मार्केट हो, साथीभाइका हुन सक्छन्, यी हाम्रा समूहका हुन सक्छन्, साथीभाइका विभिन्न समूहमा यी कुराहरू निक्लिन्छन्। त्यसकारण मार्केट अनप्रिडिक्टेबल ठाउँ, कसैले प्रिडिक्ट गर्नै सक्दैन। मार्केट अनएक्सपेक्टेड रिटर्न दिने ठाउँ, कसैलाई थाहा छैन यसले कति रिटर्न फ्युचरमा दिन सक्छ भनेर कसैलाई थाहा छैन, कति डाउन जान्छ कसैलाई थाहा छैन। नेपाल सेयर मार्केट भन्ने कम्पनी जस्तो कुन कम्पनी टाँट पल्टेर जान्छ, नेकोनेर जस्तो कुन कम्पनी यहाँ बिग्रिन्छ कसैलाई थाहा छैन। कुनै कम्पनी बिग्रिन सक्छ, तर त्यो कुन कम्पनी जान्छ, कुनका चाहिँ प्रोमोटर वा त्यहाँका सञ्चालकले गुड गभर्नेन्स गर्दैनन् होइन, खराब गर्छन्, त्यो हामीलाई थाहा छैन। संस्थाको सुशासन भङ्ग गरेको बेला थाहा पायो भने त नियामक निकायले लाइसेन्स समेत खारेज गरिदिन सक्छ, कसलाई गर्छ त्यो चाहिँ मलाई थाहा छैन होइन। र के ट्रिगर पोइन्ट आउँछ कि बजारलाई हुर्हुरी बढ्छ त्यो त अहिले त हामीलाई थाहा छैन। ट्रिगर यो यो आउन सक्छ भन्ने मेरो आफ्नो अनुमान हो। सबैभन्दा ठुलो ट्रिगर त एफडिआई र एफपिआई हो। जहाँ अस्ति यहाँ दिपेन्द्रजी आयो भने अलिक गफ गर्न पनि मजा आउँछ होइन। उहाँले एउटा दामी पोइन्ट ल्याउनु भयो, त्यो पोइन्टबाट मैले आइडिया क्रिएट गरिहालेँ। हेर्नुहोस्, म त आइडियाको क्रिएटर पनि त हो नि त। उहाँले त्यति भन्नुभयो त म जस्तो मान्छेले त फास्ट बुझ्नुपर्छ र पोलिसी मेकरलाई पनि धकधकाउनु पर्यो। तपाईँहरूले प्रिमियममा सेयर र आइपिओ भन्ने होइन, प्रिमियममा जसले सेयर इस्यु जारी गर्छ विदेशीले पैसा जारी गर्ने, यो विदेशी सिस्टम ल्याउने विदेशी लगानीकर्ता हुनुपर्छ। हाम्रा पैसा प्रिमियममा माथि माथि लगेर एउटै कम्पनीले 8 अर्ब 5 अर्ब 4 अर्ब लगिदियो हाम्रो सेयरमा पैसा भने त सेकेन्डरी मार्केटको पैसै त हो नि। त्यो आइपिओमा हाल्ने 4 अर्ब कहाँ कसले लिएर गोजीको हाल्छ? त्यो त हामीले मार्केटमा आउने पैसा जान्छ नि त, एउटा मार्केटबाट मार्केटमा आइरहेको पैसा चाहिँ त्यहाँ जान सक्छ। त्यसकारण मार्केटलाई त सुक्खा बनाउनु भएन नि त भन्ने कुराले मैले अब त्यहाँबाट थाहा पाएँ नि। अब यो नीति ठिक छ कि त एफडिआई नआउन्जेलसम्म ठिक छ, यो पनि रोकौँ, आइपिओ पनि रोकौँ। जब एफडिआई एफपिआईलाई लाइसेन्स दिनुहुन्छ उनीहरूले पनि किन्न पाउनु पऱ्यो नि सेयर। उनीहरूले महँगो हाल्यो भने झन् दामी त्यो कम्पनीलाई त एफडिआई यो अहिलेको सपोर्ट सर्वोत्तम होस् वा स्प्रिङ मिल होस्, यसलाई 1600को ठाउँमा 1800 भन्नु न एफडिआई पछि, किन भने त हामी मान्छौँ नि त, नेपालकै कम्पनीसँग मिलामिले किन्नु त भएन, विदेशी कम्पनीले पनि किन्नु पर्यो। यो कम्पनीको किन्दो रहेछ विदेशीले, अनि हामी पनि त्यसपछि त्यसको 20% डाउनमा हामीलाई आउने